फाइनल्ली गाइज, मैले चाहिँ घरको भित्ताहरू सबै लिपिसकेँ हैन, बल्ल बल्ल। जना हुनुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई शुभकामना। अनि hello, good morning everyone, my YouTube family साथीहरू। आज चाहिँ म धेरै दिन पछाडि आज फेरि भिडियो बनाउँदैछु। त्यही हो, मेरो घाँटी दुख्नु चाहिँ कम भएको छैन, रुगाखोकीले गर्दा बिरामी भइरहेको छु। बिरामी भए पनि भिडियो बनाउने कोसिस गरिरहेको छु आज चाहिँ। अनि आज चाहिँ किन बनाउनु पर्यो भने यसो घर लिप्ने काम छ नि त, त्यही भएर भिडियो नबनाएको पनि धेरै भयो जस्तो लाग्यो। त्यही भएर यस्तै काम गरेको भए पनि भिडियो बनाउनु पर्यो भनेर स्टार्ट गरिरहेको छु। सबैजनाले माया गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर, त्यस्तै हो। अनि आज चाहिँ म यहाँ माटो खन्नु आइरहेको छु नि त घर लिप्नको लागि। दसैँ आयो भन्छन्, तर मलाई चाहिँ दसैँ जस्तो लागेको छैन। बिरामी भएको कारणले घरमा सबै बिरामी बिरामी नै छ नि त, त्यही भएर घर पनि नलिप्नु पर्यो यसपालि भनेको फेरि जुठो बारे जस्तो हुन्छ। अनि यसो सकेकोसम्म अलिअलि लिपपोत गर्नु पर्यो भनेर माटो खन्नु आइरहेको छु। अनि के कस्तो हुन्छ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। फाइनली साथीहरू, म चाहिँ बल्ल घर आइपुगेँ माटो लिएर। अब सबै घर लिप्नुपर्ने हुन्छ। पछाडि देख्नुहुन्छ होला यस्तो छ घरको हालत चाहिँ, भित्र बाहिर गरेर भुइँ भित्ता सबै सिनिक्क पार्नुपर्ने छ। कहिले सक्ने हो, गाह्रो छ मलाई। त्यही माथि टाउको दुखेर घाँटी दुखेर बिजोग छ, ज्वरो आइरहेछ। अनि भुइँ पनि लिप्नुपर्ने हुन्छ, भित्ता यस्तो सेतो माटो सेतो कमेरो लाउनु पर्ने हुन्छ। अनि यहाँ मात्रै नभएर यता किचनमा पनि लाउनु पर्ने हुन्छ। त्यही हो। अनि सबैजनाले मेरो भिडियो अन्तिमसम्म फुल वाच गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म ब्याक दिनेछु। अनि पुरानो साथीहरूले पनि कमेन्ट गर्नुहोला, कुन ठाउँबाट के के बोल्न पनि गाह्रो लाग्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, त्यही हो। अनि बिरामी भए पनि काम गर्नु पर्यो, त्यही हो। अनि तपाईँहरूलाई अब दसैँ भित्रिसक्यो आज चाहिँ, अनि हजुरहरूलाई दसैँको शुभकामना सबैजनालाई। मेरो भिडियो हेर्नुहुने जतिजना हुनुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई शुभकामना। अनि हैन, भित्र चाहिँ यस्तो कमेरो माटो सेतो लगाइन, सरो ध्वाँसो हुने भयो। अनि गोबरले लिप्दै मैले भुइँ भित्ता र भुइँ नै सबै यस्तरी लिपेँ। यस्तो गर्दा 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 मेरो हातै गल्यो यार। अब खाना खानु पर्यो। फाइनल्ली गाइज, मैले चाहिँ घरको भित्ताहरू सबै लिपिसकेँ होइन, बल्ल बल्ल। अब घर पनि सबै लिपेँ, किचन पनि लिपिसकेँ, घरभित्र भुइँ अनि यस्तो भित्ता सबै लिपिसकेँ होइन। अब बाहिरको चाहिँ बाँकी यो भुइँ मात्रै छ लिप्नको।
सबै भित्तातिर मैले सेतो कमेरो हालिसकेँ। अब चाहिँ भुइँ लिप्नु बाँकी छ, अब भुइँ लिप्ने छु। मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला सबैजना साथीहरूले।
Yeah.